दाजु पो हुनुहुँदो रहेछ क्या, 2 दिन अगाडि नै आउँछ होला भनेर चाहिँ सोचेको छु। भिलेजमा देखाउनु भन्दाखेरि यो ड्याममै झरेर फाट्यो। हेलो साथीहरू, welcome back to my YouTube channel अनि welcome back to my new video. देखाउन रहेछ।
कहाँ?
आउनु भएन उता?
म चाहिँ घर पुगेर कचा लिएको छुइनँ, कचा लिनु भयो यत्रो दाउरा बोकेर दाउरा काटिराखेको थिएँ।
मम्मी त जानुभयो त उता?
हँ?
मम्मी जानु भएको छ त?
खोइ त।
छैन हौ, मम्मी यहाँ आयो अरे, यहाँ पाहुना आउनु भएको थियो, अनि त्यहाँदेखि यहाँ बस्यो अरे, साग उयो मलाई लगिदिएर नि गइसक्नु भयो मम्मी अघि नै।
ल, ल।
अघि जानुभएको त।
तिमी कान्छी कि साइली?
खै कोन दाइ?
सबै चिन्दिनँ हौ।
खै कोन दाइ, अब आफै चिन्नु है।
साइली नि?
अँ।
ल है, साइली हो। कठिया लिएर जाँदा खुकुरी।
अब यहाँ यो चाहिँ लगेर म दिन्छु। अनि हाम्रो बाजे चाहिँ ऊ त्यहाँ बारीतिर के के काम गर्दै हुनुहुन्छ। अनि साथीहरू, म तपाईँहरूलाई एउटा कुरा भन्छु कि अस्तिको दिन होइन, मम्मी जङ्गल जानुभएको थियो, अनि हामी घरमा बसेको बाजे र म। म त यी हेर्ने कता हो धुलो। यो चल्लाहरू नौवटा थियो, छवटा भयो। एउटा मात्रै, एउटाको चाहिँ आँखामा यस्तो पक्कै आँखा निकालिदिएर ठुङ्गेर मारिदिएछ। म यहाँ आउँदाखेरि हिकिक हिकिक भइरहेको थियो, अनि मैले छोएपछि मरिहाल्यो। दुईवटा चल्ला त कता लगो लगो, अनि हामी त सम्झ्यो अब त्यो अरू ठुलो कुखुराहरूले ठुङ्ग्यो होला भन्ने सम्झिरहेको क्या, भरे त होइन रहेछ। भरे बेलुका मम्मी आएर कराएर झन्डै माऱ्यो नि हामीलाई, बाजे र मलाई। अनि थाक्रो लगाइसक्नु भएको? ए, हाम्रो बाजेले थाक्रो पनि लगाइसक्नु भएको थियो यहाँ सिमीलाई। यहाँ देख्न सक्नुहुन्छ। अब यो लगभग 15-16 दिनपछि त खान फल्नु थालिहाल्छ। यतातिर कस्तो छिट्टो हुन्छ क्या। अनि यहाँ अस्ति हामीले आलु रोपेको, अनि बाजेले चाहिँ थाक्रो लगाइसक्नु भएछ। हेर्नु, मैले रोपेको फुल यहाँ फुलिरहेछ। तिहारको यो गराउँछ, फिल गराउँछ यो फुलले चाहिँ, कसले सम्झ्यो। अनि किन हो साथीहरू, अचेल मेरो बिहान ओछ्यानदेखि निक्लिएदेखिको टाउको दुख्छ, अहिले पनि दुखी नै रहेको छ। खोइ किन हो कुन्नि, त्यो अरू कुरा म बुझ्न चाहिँ सकिनँ। अनि यहाँ हाम्रो भुइँमा यो खालखाले मस्याम छ, यो यहाँ लडिरहेको रहेछ त। यो त यहीँ होस्। यो चाहिँ ठुलो खाले, यो चाहिँ रुख मस्याम हो। हेर्नु चाहिँ यो ठुलो खाले मस्याम, अनि यो चाहिँ सानो खाले, दुई खाले छ। मेरो आलु त मरेछ त, के भयो? आज चाहिँ होइन, खाना खाएर टक्कसँग खाना खाएर अनि भाँडासाँडा माझेर किचन बढार्नु पऱ्यो, सफा गर्नु पऱ्यो भनेर कुचो पो खोज्दै थिएँ। त्यहाँ उयो के अरे ग्यास पुछ्दै थिएँ क्या। अनि घरमा को हुनुहुन्छ, घरमा को हुनुहुन्छ भन्दै दुईचोटि आवाज आयो। अनि को मान्छे आएछ त यति बेला भनेर यसो च्याइहेर्ने। अनि को को भनेर नि घरमा को हुनुहुन्छ भन्दै भन्नु भने हजुर भन्दै निक्लेर यसो हेरेको त शान्तिराम दाजु पो हुनुहुँदो रहेछ क्या। अनि त्यो आउनुहुन्छ अब त शान्तिराम दाजु भन्दा त्यो एक्सपेक्ट नै नगरेको नि त। अनि टक्क आउनु शान्तिराम दाजु चाहिँ आइपुग्नु भएछ। अनि त्यसपछि आउनु भएछ र अनि यसो बस्यौँ अनि गफसफ गऱ्यौँ। अनि मैले चाहिँ हाम्रो साइलीको बिहेको भिडियोहरू, फोटोहरू दाजुले राखिराख्नु भएको रहेछ क्या ल्यापटपमा। अनि त्यसपछि त्यो नि देखाउनु भएर हामीले हेऱ्यौँ। अनि साइली रुको देखेर मलाई नै रुनु लागेर मेरो आँसु आइहाल्यो।
यता आउँदै पानी।
अन्त बाटो जाँदा जाँदै आउँदा आउँदै बेहुलाको दिदी।
अरू अरू नि हेरौँ ल, सकिँदैन फेरि यो त।
दाजुलाई ढिलो हुन्छ।
मलाई हेर।
आउनु आँटेको हो होइन, ज्ञानी हो बेहुला चाहिँ, ज्ञानी त बेहुली, बेहुली त ज्ञानीले पो बोकेको रहेछ।
ओहो।
ज्ञानी त बेहुलीले पो बोकेको रहेछ त के। को हाँस्नेहरू त
उताकोहरू नि।
हाँस्ने
लोकन्दीहरू।
अँ, जिस्काउँदै थियो।
जङ्गी
दिदी होइन?
अँ, दिदी दिदी।
दिदी।
विमला म पनि एकछिन रङ्ग रङ्ग भइगयो नि।
दिदी जानुभएको होइन?
अँ
उता।
अँ, गएको नि। भिडियो लिएर तानेको तानेकै।
लास्टमा दिदी गएर छाड्नुभयो है?
कान्छीलाई देखाउँछु म अनि।
फुपू होइन?
अँ।
रहेछ।
फुपूकै छोरी है?
अँ, आठौनी मामा।
अँ, उसकै छोरी।
अनि यहाँ हेर्नु है, यहाँ हेर्छ अहिले यो फोटो दाजुले आउनु बित्तिकै देख्नुभएछ नि, यो फोटो देखेर कस्तो खुसी हुन्छ, उही कस्तो राम्रो फोटो बनाएको रहेछ भन्दै भन्नुभयो क्या। कस्तो राम्रो छ नि, सबै देख्नुभयो नि भन्नुभयो। अनि चाहिँ त्यही हो साथीहरू, मिठो हावा चल्यो। अब दिउँसो भएपछि निद्रा लाग्नु थाल्यो नि त। अनि मेन कुरो म पढ्नु पर्ने छ साथीहरू। कोठाको हालत त्यस्तो छ। Oh my God, oh my God. अनि ल हेर्नुहोस्, मेरो घडी पनि यस्तो यस्तै राखिदिएछ हौ यसले, किन यसरी गरिदिएको हौ मेरो किताबहरूलाई। अनि यो चाहिँ मेरो 15 गतेको प्रवेश पत्र। यो 15 गते के छ साथीहरू, गेस गर्नुहोस् है त ल। अनि यो टिस्यु भइहाल्यो। अनि मेरो बुक हिजो हेर्नु न, यहाँ हिजो विनोदले देखाउने भन्दाखेरि यो ड्याममा यसरी झरेर फाट्यो। यो त मैले खासै पढेको छैन, पढ्नुपर्ने हो नि, तर यो चाहिँ मैले खासै पढेको छैन। अब यसमा त अब 3-4 दिनमा यत्रो बुकलाई त पढेर कहिले सक्ने। अनि मैले चाहिँ उयो के भन्छ, यो उमा क्या युट्युबमा नै अब त्यो प्रश्न उत्तर उहरू हुँदो रहेछ नि त, भिडियोहरू हुन्छ नि त, त्यो भिडियोहरू चाहिँ हेरेर मैले चाहिँ प्र्याक्टिस गरिरहेको छु अहिले हल्का हल्का। अब क्लास त गरिँदैन होला त्यही पनि भनेर सो त्यही नै गरिरहेको छु मैले योको लागि। के को लागि भन्नुहुन्छ होला, 15 गतेको अध्यापन अनुमति पत्र, शिक्षक अध्यापन अनुमति पत्रको लागि। खासमा यो कुराहरूमा म इन्ट्रेस्ट चाहिँ थिइनँ, तर साथीहरू म त एजुकेसन लिएर पढेको हो नि त, अनि मलाई थाहा थिएन कि एजुकेसन पढेको मान्छे चाहिँ टिचर हुनुपर्छ भनेर, मतलब एजुकेसन फ्याकल्टी भनेको नै टिचर सम्बन्धी हो भनेर चाहिँ मलाई थाहा थिएन कि पढिरहेको थिएँ तर थाहा थिएन मलाई। यस्तो हुन्छ साथीहरू मान्छेहरू। अनि बाह्रमा हामीले उयो टिचिङ गराउनुपर्छ नि त, अनि त्यति बेला पनि हल्का चाहिँ थाहा थियो तर पुरै थाहा थिएन कि। अनि यो अब ब्याचलर पनि पढ्यो, ब्याचलरमा पनि एजुकेसनमै अब पढ्यो नि त। अनि सो त्यसपछि पनि ओ म त टिचरको लागि पो हो। अनि अहिले चाहिँ त्यो ऊ हुँदैछ क्या, फिल हुँदैछ क्या, अब म चाहिँ त्यसको लागि पढेको भनेर। अब सेकेन्ड इयरको इक्जाम पनि आइरहेछ भन्दा नि अहिले रुटिन आएको छैन। अनि अब रुटिन आउँछ होला, अब सायद 15 दिन अगाडि नै आउँछ होला भन्ने चाहिँ सोचेको छु। त्यसपछि रट्नुपर्ने छ साथीहरू 6वटा किताब, किताबहरू पनि फुल्ली छैन, मलाई गाह्रो छ। ओ my God, पढ्नु भनेपछि फेरि आँखा र मुख चाहिँ किताबमा गइरहेको हुन्छ होइन, दिमाग चाहिँ अघि कहाँ 10वटा 20वटा कुरा सोच्नुमा पुगिसकेको हुन्छ। अरू बेला फेरि त्यस्तो हुँदैन त,